दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा भारतले लिपियाधुरा, कालापानी र लिपुलेक लगायतका नेपाली भूमिलाई आफ्नो नक्सामा समेटेपछि देशैभर विरोध प्रदर्शन भइरहेको छ भने back of India, go back India जस्ता नारा लगाएर भारत विरुद्ध नेपाली जनता उर्लिएका छन्। देशका विभिन्न भूभागमा दिनैजसो आन्दोलन भइरहेको छ। यस्तो अवस्थामा आज म तपाईलाई एउटा त्यस्तो भिडियो देखाउँछु जसले गर्दा कतै हाम्रो पनि कमजोरी त छैन, किन भारतले हामीमाथि यत्रो ठुलो अत्याचार गरिरहेको छ? के नेताहरू मात्रै यसका जिम्मेवार छन् वा हामी नेपाली सर्वसाधारण पनि यसको जिम्मेवारी छौँ भन्ने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्न गइरहेको छु। हामीलाई थाहा छ नेपाल र भारतबीच खुल्ला सिमाना रहेको छ, जसले गर्दा भारतलाई पटक पटक नेपालमाथि अतिक्रमण गर्न सजिलो भएको छ। पटक पटक गरेर नेपालमाथि भारतले गर्ने अतिक्रमणले नेपालको हजारौं एकड़ जमिन भारततर्फ परेको छ। यस्तो अवस्थामा हामी सम्पूर्ण नेपाली जागरुक हुनु र यसको विरुद्धमा लाग्नु जरुरी छ। तर आज मैले प्रस्तुत गर्न लागेको भिडियो यसै सन्दर्भमा हामी सर्वसाधारण नेपालीहरू के गरिरहेका छौँ भन्ने विषयमा केन्द्रित छ। दर्शकबिन, यतिखेर म नेपालको पूर्वी नाका काँकरभिट्टा, मेचीपुल र पानी ट्याङ्कीको आसपासमा हुने गतिविधिहरूलाई भिडियो मार्फत देखाउँछु, जहाँ खुलेआम दिन दहाडै अवैधानिक तरिकाले सामान ओसार पसार गर्ने गरिन्छ भने 2 केजी चिनी किन्न समेत भारत जाने प्रचलन रहेको छ, जसले गर्दा नेपालको अरबौं रुपैयाँ चाहिँ भारतीय बजारमा पुग्ने गरेको छ। नेपाली सीमामा रहेका बजारहरू सुनसान रहेका हुन्छन् भने त्यही सिमानासँग जोडिएका भारतीय सीमाका बजारहरू भने नेपाली उपभोक्ताहरूले भरिभराउ तथा खचाखच रहेका हुन्छन्। साथै तपाईले यस तस्बिरमा देख्नुहुन्छ मेची पुल छोडेर त्यसका आसपासबाट कसरी अवैध रूपमा सामान ओसार पसार हुन्छ भन्ने बारेमा पनि देख्न सक्नुहुन्छ। यदि हामीले यस्ता अवैध गतिविधिमाथि निगरानी राख्ने हो भने र नेपाली बजारलाई नै प्रमोट गर्ने हो भने पनि धेरै हदसम्म भारतले हामीलाई हेप्ने कुरामा प्रतिबन्ध लाग्ने थियो। दर्शकबिन, हेरौँ मेची पुल आसपासबाट अवैध रूपमा कसरी सामान भित्रिन्छन् त।